जय गोर्खा सम्पूर्णलाई। र विशेष चाहिँ धेरै खाने हुँदा जोगी भयो, जोगी हुने भन्दा भोगै भयो, होइन त? सो योभन्दा अगाडि लक्ष्मी भण्डार सम्पूर्णले पाइरहेको थियो, घरको 3 जना 4 जना सम्पूर्णले पाइरहेको थियो, नाथे दुईटै एकाउन्ट र आधार कार्डको दुईटा डकुमेन्ट्सको आधारमा। सो त्यति बेला पढ्ने नपढ्ने, धनी गरिब, पल्टनेको बुढी, पुलिसको बुढी, जुनै पनि पेन्सनरको बुढी, त्यहाँ गरिब धनी है, आशा, आइसिडिएस वर्कर, टिचर सम्पूर्णले सबैले पाइरहेको थियो खुरु खुरु महिनै पछि 1500। सो आज आएर 3000 दिन्छ भनेर बीजेपीलाई जिताइसकेपछि यो अन्नपूर्णको लागि भोट हाल्नु भएको कि गोर्खाल्यान्डको लागि, यहाँ पनि प्रश्न एउटा छ। सो यो तपाईँहरूको अधिकार हो, एउटा नारी जातिलाई पनि आफ्नो पैसा हुनुपर्छ भन्ने एउटा, त्यो पैसा मैले जहाँ पनि खर्च गर्नुपर्छ, पाउनुपर्छ, पाउँछु भन्ने एउटा आफ्नो पैसा, आफ्नो हक अधिकार, आफ्नो एउटा नारीलाई पनि सम्मान दिएर दिएको। तर आज 3000 पाउँदाखेरि तपाईँहरूले जो जसले पाउनुभयो र्याली गर्नुहुँदैछ, धन्यवाद। त पहिलाको योभन्दा पहिलाको सरकारले त्यस्तो सम्पूर्णलाई घर परिवार प्राय प्राय 3 जना 4 जना सबैलाई दिँदाखेरि कहिले पनि योभन्दा पहिलाको सरकारले मलाई धन्यवाद भन, मेरो र्याली गर भनेन। सो अहिलेको सरकारले साह्रै छिटो क्या धन्यवाद मागिहाल्छ, र्याली पनि गर्नु लाग्यो। अब यो हाम्रो गोर्खा जातिलाई जताबाट जोत्दा नि हुन्छ, जताबाट गोद्दा नि हुन्छ, जे भन्दा नि हुन्छ, सबै त मानिलिन्छ, फुरुक्क भएर आइहाल्छ मैदानमा, उत्रिहाल्छ है। सो अब तपाईँहरूले उत्रिनुभन्दा अघि तपाईँहरूले र्याली धन्यवाद दिएपछि अब के छोडिएकोहरूले पाउला त? यहाँ पनि प्रश्न छ। ती निमुखा जनता, ती नपाउने गरिब दुखीहरूले जति पनि छोडिएको छ अन्नपूर्णमा, तिनीहरूको लागि आवाज बनिदिनुहोस् न, तिनीहरूको लागि बोलिदिनुहोस् न, तिनीहरूको लागि नारा लगाइदिनुहोस् न, जुलुस र्याली गर्नुहोस् न, तिनीहरूको लागि पाउनै पर्छ भनेर। तपाईँले धन्यवाद र्याली गरिसकेपछि त अब त्यहाँ त पाउँछ जस्तो त लागेन। सो त्यो पनि एक महिना ग्याप बिराउँदै दिँदैछ है। सो अब गोर्खाल्यान्डको लागि पो यस्तो आवाज र्यालीहरू हुनुपर्ने पहाडमा,